आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरुलाई नयाँ नयाँ कन्टेन्टमा आधारित भिडियो पस्कने क्रममा आज मैले एकदमै फरक किसिमको भिडियो पस्कन गइरहेको छु। तपाईहरु समक्ष सधैँ रमाइला, मनोरञ्जन अनि सन्देशमूलक भिडियोहरू बनाउने क्रममा आज मैले कृषि सम्बन्धी एउटा सन्देशमूलक भिडियो बनाउन गइरहेको छु। यदि तपाईले यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यहाँ तपाईहरुले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यहाँ पुरा यहाँ गरा बनाएर अनि केहीलाई पाटा बनाएर यहाँ कृषि खेती गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ रैनादेवी छहरा वार्ड नम्बर 5 मुजुङको काहलबुटा निवासी नारायणबहादुर रायमाझी। सर नमस्कार, यहाँलाई पोषण राना फेसबुक पेज तथा युट्युब च्यानलमा यहाँलाई स्वागत छ। नारायण सर, तपाईँले के लगाउनु खोज्नु भएको छ, के हो उद्देश्य भन्नु त?
धन्यवाद पोषण बाबु। उद्देश्य भन्दा पनि यो आफ्ना पुर्खाहरूले चर्चिराखेको जग्गा आफूलाई पनि माया लाग्ने, पुर्खा पुस्तादेखिको चर्चिराखेको जग्गालाई त्यसको संरक्षण गरौँ र यो जुन अहिले यो तपाईँको उसबाट देखिराखिएको छ यो सबै, यो चाहिँ सुन्तलाको लागि अति उपयुक्त ठाउँ भन्ने भएको भएर यसलाई चाहिँ अब यो भेगै पुरै चाहिँ सुन्तला चाहिँ बनाउनको लागि यो पाटा पाटा बनाइयो, यतातिर डोजर लगाउने अनि यो पाटा पाटा बनाएर यसमा चाहिँ हामी अहिले करिब 1500 बिरुवा चाहिँ सबै 5 भाइको, रायमाझीहरूको 5 भाइको 1500 चाहिँ बिरुवा चाहिँ यहाँ चाहिँ अहिले लगाउँदैछौँ।
ओहो, ए को को?
यतापट्टि यो पखेरो देखियो नि, यो सुन्तला नहुने, यो सुन्तला नहुनेमा यो पुरै अमृसो लगाइएको छ।
हजुर हजुर हजुर। ए हे।
अमृसोमा तल थियो, त्यसबाट लिएर काटेर लिएर यहाँ लगाइएको छ। बुटोलतिरबाट आएर बस्दाखेरि हावापानी पनि राम्रो, बस्न पनि रमाइलो, आफ्नो गाउँघरमा बसेका गाउँभरि रमाइलो लागेर पनि म यतातिर पनि अलिकति मन चाहिँ लागेकै हो।
ए अनि यो पहिला त यो खरबारी, यो बारी तपाईँको वन जङ्गल एकदम पत्थर वन जङ्गल थियो, यो माथि जस्तै थियो। अहिले एक्कासी तपाईँको मनमा एक्कासी यस्तो गराउने कि सुन्तला जोन भन्नुभयो होइन?
यो रायमाझी कृषि फर्म भनेर दर्ता गरेका छौँ।
सुन्तला जोन। हजुर। ए हजुर हजुर
यो 5 भाइको हो। यो जङ्गल पुरै जङ्गल, माथि तपाईँ देखाउनु भयो नि, त्यो माथि जस्तै जङ्गल थियो।
हजुर। को को? हजुर हजुर।
अनि यो जङ्गल सबै यो फाँडेर, यही सालै फाँडेको, फाँडेर यो चाहिँ अहिले यसलाई चाहिँ पुरै सुन्तला र कागती, यो बाँदर लाग्छ यतापट्टि चाहिँ, कागती बाँदरले कागती खान सक्दैन, यता तलतिरपट्टि सुन्तला, यसलाई सबै भाइको गरेर करिब 1500को अब हाराहारी 1600 पनि हुन सक्यो, 1500 पनि हुनसक्छ।
ए ए हजुर।
त्यति चाहिँ सुन्तला र कागती चाहिँ लाउने चाहिँ योजना चाहिँ गरिरहेको छ। यो त्यो सेतो सेतो राखेको मोल हो।
अनि कस कसको भन्नुभयो? 5 भाइ, एक भाइ तपाईँको?
एक भाइ म, एक भाइ मेरो गङ्गा रायमाझी बुहारी, अनि म, अनि अर्को चाहिँ जेठो बाबाको छोरा हरिबहादुर रायमाझी जेठो, अनि माइलो शिव रायमाझी ऊ उहाँ काम गरिरहेछ।
हजुर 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 हजुर।
अर्को चाहिँ कान्छो रामबहादुर रायमाझी, 5 भाइको हो यो। यो 5 भाइको हो।
ओहो।
यो अब जङ्गल थियो, यसलाई सदुपयोग गरौँ न।
ए यहाँ त पहिला पहिला यो जङ्गलै थियो कि योभन्दा पहिला के कस्तो थियो?
यो होइन बाबु, यो चाहिँ यो म भएको, म यहाँ अडिएको बारीदेखि यो उत्तरतिर यो जुन बनाउँदै हुनुहुन्छ, यो चाहिँ म छँदा मैले खेती नै गरेको ठाउँ हो यो।
ए
अनि त्यो पनि खेती गरेको ठाउँ हो। जुन अहिले यो जोतेको छ नि, यो डोजरले खन्दैछ नि, त्यो र त्यो तल्लो पाटासम्म तामा बाँस भन्ने थियो, त्यहाँ तामा बाँस थियो, त्यो तामा बाँस पनि अहिले फालियो।
हजुर।
अनि त्यहाँसम्म हाम्रा पुस्ताहरूले जोत्या रहेछन्। त्योभन्दा तलतिर चाहिँ मैले नि म जागिरमा जानुभन्दा अगाडि नै म आफै खेती गरेर खाएको ठाउँ हो यो।
ए
यो अहिले चाहिँ बुटेन भयो, अहिले यसलाई चाहिँ संरक्षण गरेको पुरानो एकदम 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 पुरानै अवस्थामा हो।
ए फेरि पुरानै अवस्थामा ल्याउन थाल्नु भएको छ। तपाईँको यहाँनिर यस्तो गराउनु भएको छ, यो आफ्नै टेक्निक लगाउनु भएको छ?
यो होइन, यो सबै आफ्नै टेक्निक हो।
ए हे।
यहाँ यिनीहरूलाई यो गराउन पनि मैले यो अब कहीँ जानु विदेश गएर चाहिँ 16 घन्टा काम गर्न हुने, अनि चाहिँ यहाँ आफ्नो उसमा चाहिँ 12 घन्टा काम गर्न नहुने आफ्नो कृषिमा, होइन?
हजुर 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 हजुर।
यहाँ 12 घन्टा काम गर्ने भने त यहाँ बेसी हुन्छ क्या नि।
हुन्छ।
4, 5, 7 वर्षमा त्यसको त फल खान पाइन्छ।
हजुर हजुर।
वर्षको एकपटक स्याहार सुसार गरेपछि पुग्यो यसलाई।
अनि यो उत्तर फर्केको जग्गा,
उत्तर फर्के जग्गा हो।
यो सुन्तला खेतीको लागि एकदमै उपयुक्त, यो कृषि विज्ञले पनि भन्नुहुन्छ। नास्पाती पनि हुन्छ यहाँ। यहाँ त तरुल गिठाहरू पनि हुन्छ।
ए यहाँ पोथी हुन्छ यहाँ।
हजुर
पोथी पहिला पहिला हामी सानो सानो हुँदा यहाँ आएर खन्थ्यौँ हजुर।
हजुर। पहिला पहिला त यो ठाउँमा त ऊ पनि भन्थ्यो नि, के अरे यो खल्लु गैरा भन्ने कहाँनिर?
खन्नु गएर पनि त्यहाँ हो, त्यहाँ भूत छन्।
हजुर हजुर हजुर
त्यहाँका भूत चाहिँ हाम्रो बुढियाबैले भन्दाखेरि भूत धनी छन् भन्थिन्।
हजुर
हाम्रो बुढियाबैले हामीले चाहिँ वर्षको एकपटक जेठमा चाहिँ पूजा गर्ने हो।
हजुर हजुर।
त्यहाँ अहिले चाहिँ अब बा सधैँ गर्छौँ, अहिले बा बित्नु भयो,
क्षमा पूजा गर्दै हुनुहुन्छ अहिले? ए हजुर, अर्को वर्ष अब।
अहिले चाहिँ गरिँदैन, अर्को वर्ष गरिन्छ फेरि। त्यहाँ भूत छ खोलेर, त्यहाँ पानी छ, त्यहीँको पानी खान्छौँ त हामीले।
ए है, हजुर हजुर। होइन, पहिला पहिला अब के अरे अन्त पानीको मुहान सुक्दाखेरि राणाहरूका तल्लो भालखानका लिन आउँथ्यो होइन अर्घालीका?
त्यहाँ अर्घालीका राणाहरूका गाडी बोकेर आउँथ्यो यहाँबाट लिनु, त्यहाँ ऊ त्यही हो, त्यो खल्लु गैरामा हो।
हजुर।
बाट बनाए पनि माथिबाट पनि यस्तै रोलिङ
ए
बनाएर अब ट्र्याक्टरै यहीँ आउने बनाउने
ए माथि माथि यताबाट बोकेर लैजान दुःख हुन्छ भनेर
दुःख हुन्छ, अनि ट्र्याक्टरै यहीँ घुमाउने माथिबाट।
माथि आड माथि आड बाटो आएको छ।
माथिबाट बाटो छ, माथिबाट बाटो त्यहाँ पनि छ एकदम सिधै यो डोजर ट्र्याक्टरहरू हिँड्ने मोटरसाइकल हिँड्ने बाटो छ त्यहाँ पनि, त्यहाँ पनि बाटो छ।
हजुर। ए
त्यसलाई त्यही बाटोबाट झार्ने हो यहाँ, राउन्डिङ
ए हजुर, राउन्डिङ गराउँदै घुम। हजुर
गराएर अनि चाहिँ यहाँ झारेर अनि चाहिँ जहाँ पनि चाहिँ ट्र्याक्टर चाहिँ जान सकोस् मलहरू ल्याउन।
हजुर। ए बारी हेर्दै हिँड्नु भएको छ, कस्तो भयो भनेर हेर्दै हिँड्नु भएको छ।
यहाँदेखि त्यहाँसम्म जब हामी चाहिँ दुई भाइको सन्तान, पाँच भाइको चाहिँ हो यो।
ए हे, हजुरहरूको बुवाहरूको नाम भन्नु त एकपटक।
मेरो जेठो बुवाको नाम रुखबहादुर रायमाझी,
हजुर हजुर।
मेरो बुवाको नाम चित्रबहादुर रायमाझी।
यो सबै मल्चिङ खेती गर्नुभएको रहेछ त।
यो यसमा चाहिँ के अरे खुर्सानी र
हजुर हजुर
टमाटर, खुर्सानी टमाटर, त्यो पारी चाहिँ काउली हो, गोपी
हजुर हजुर। पारी त शिव शिव अगाडि अलिक तल्तिरपट्टि तपाईँहरूको त्यो हिल ट्याङ्क भएको निलो।
शिव रायमाझीको हो त्यो। त्योभन्दा तल्तिरपट्टि त सुन्तला देखियो नि, त्यो होइन कालो ट्याङ्की भएको, त्यो तल्तिरपट्टि निलो छालो कालो ट्याङ्की भएको मेरो
हजुर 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 हजुर। ए हजुर। ए अझै तल चाहिँ हरि रायमाझी, अनि माथि चाहिँ रामबहादुर रायमाझी र गङ्गा बुहारी।
हरिबहादुर रायमाझीको, गङ्गा रायमाझी, त्योभन्दा तलतिर शिव रायमाझी।
हजुर हजुर। यो यस्तो सोच कहाँबाट आयो तपाईँलाई? यो तपाईँ धेरै, मैले बुझेसम्म तपाईँ एकदमै बुटोल पनि तपाईँको घर छ, त्यहाँ पनि बस्नुहुन्छ। बुटोल धेरै जसो मान्छेहरू त सहर बजारमा बसिरहन रुचाउँछन्, आउने जाने गर्नुभएको छ। त्यता बुटोलतिर हुँदा पनि तपाईँले नयाँ नयाँ किसिमका कामहरू गरिरहेको भिडियोहरू, सामाजिक सेवा गरेको पनि देखिन्छ। तपाईँलाई यतापट्टि गाउँ फर्क अभियान जस्तो देखिएको छ। यो तपाईँलाई सोच कहाँबाट आयो यस्तो?
यो सोच चाहिँ यस्तो हो, आफ्नो पुर्खाले आर्जेको सम्पत्ति यसले चाहिँ अब अलिकति चाहिँ यसको संरक्षण पनि गरौँ भनेर हो।
हजुर
र फेरि सुन्तलामा खासै त्यति साह्रै चाहिँ लगानी चाहिँ छैन।
हजुर हजुर
वर्ष अहिले लगाइन्छ, 2-3 वर्षपछि चाहिँ वर्षको एकपटक मोलजोल गऱ्यो भने अरू गर्न केही गर्न पनि पर्छ। यसमा त हामीले जल त प्रयोग गर्नै पर्दैन यो अहिलेको बेल्टमा, त्यो पारिपट्टि चाहिँ पर्छ यो अहिलेको बेल्टमा, किन भन्दा यो एकदमै उपयुक्त भनिदिएर
हजुर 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 हजुर। ए यहाँ माथि पानी पनि उम्रन्छ, खोल्टे पानी भन्ने ठाउँमा, यो सिमसार क्षेत्र पर।
पानी पनि उम्रिन्छ हो, पानी उम्रिन्छ हो भन्छ। र यो रिप हो के, यो रिप ठाउँ हो, यसमा चाहिँ जहिले पनि चिसान हुन्छ, यसलाई उपयुक्त भनेको भएर पनि हो।
हजुर हजुर हजुर।
र फेरि मलाई चाहिँ अब यो हुर्केको भर जन्मेको भएर होला, त्यो माया पनि बढी लाग्छ कि।
ए हजुर हजुर हजुर।
आफू त यहीँ हुर्कियो गयो, अब यति गरियो, जागिर खाइयो गइयो, जागिरबाट पेन्सन निस्केको पनि 22 वर्ष भयो।
तपाईँको पद सेवा भन्नु न।
म नेपाल प्रहरीको सही हो।
सही। ए
अहिले बुटवल उपमहानगर कार्य समितिको भूपू प्रहरीको म अध्यक्ष
ए हजुर हजुर। ए सबै अनुभव सबै जताततै हिँड्ने डुल्ने गर्नुभयो।
हो।
अब त्यो अनुभवहरू पनि यता पनि प्रयोग गर्न थाल्नुभएको छ।
प्रयोग गर्न थालेँ। फेरि मेरो चाहिँ छोरा बुहारी अमेरिका, अनि त्यो बुहारीले चाहिँ उसलाई चाहिँ यस्तो जङ्गलहरू यस्ताहरू बढी मनपर्छ, प्राकृतिक बढी मनपर्छ।
हजुर हजुर। ए, प्राकृतिक, प्राकृतिक एकदम।
उसले फेरि के भनिन् भन्दा, बुवा यो नबेचिदिसेलाई पछि उनका नातिहरू आयो भने हजुरबाको चाहिँ जग्गा हो भन्छन्, नबेचिदिसेला भनेर भने मैले किन बेच्छु र, बरु संरक्षण गरेर राख्छु भनेर एउटा त्यो पनि हो, त्यसले गर्दाखेरि पनि हो।
ए त्यही त। यो यहाँनिर एउटा बारी अब यस्तो बाँझो देखिएको छ। यो जस्तै मुजुङमा गाउँघरमा अन्त अन्त पनि धेरै ठाउँ चाहिँ बाँझो देखिएको छ। यसरी सहर बजार जाने क्रम रहेको छ। तपाईँले बरु यता गाउँमा कृषि अभियानमा लागिरहनु भएको छ। उहाँ जस्ता यस्ता बाँझो राख्ने सबै गाउँ घरका परिवारहरूलाई उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एउटा मैले तपाईँलाई अघि नै भने, विदेशमा गएर 16 घन्टा काम गरेर पैसा ल्याउँदाखेरि यिनीहरूलाई विदेशी भनेर सजिलो हुने, 16 घन्टा यहाँ काम गर्ने हो भने त यहीँ हुन्छ नि, नगदी बाली त यहीँ छ त, पैसा त जति पनि छ नि यहाँ त, होइन?
हजुर हजुर। हजुर हजुर हजुर।
यस्ता यस्तालाई त एकदम आएर सबैले गर्नुपर्छ, नभए यहाँ कोही गर्ने मान्छे छन् भने त यिनीहरू जग्गावालाले त्यो मान्छेलाई दिनुपर्छ केही न्यूनतम रकम लिएर दियो भने गर्ने मान्छे छ नि त, खेती गर्ने मान्छे, तरकारीहरू गर्ने गरिराखेका छन् त, ऊ तलतिर धारमाथिका छन्, ऊ महाजन नारायण दाईको छ होइन, बस्नेत भान्जाको छ होइन, यसले गरिराखेका छन् त।
ए हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
यसरी गर्ने पनि हुन्छ नि, हुँदो रहेछ, गरिराखेका छन्।
ए
अब यो हो, अब यिनीहरूले पनि गर्नुपर्छ भन्छु मैले त, सबैले गाउँभरिका सबैले बाँझो नराखेर आफूले जे जस्तो गर्न सकिन्छ त्यो चाहिँ गर्नुपर्छ।
त्यही त। सबै गाउँभरिका अन्य यस्तोले बाँझो नराखौँ। हस् त, तपाईँले यतिकासम्म समय दिनुभयो, आफ्ना अनुभव सुनाउनु भयो, आफ्ना योजना सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद। हामीले गरेको रायमाझी कृषि फर्म दर्ता गरेर यो गरेको काममा चाहिँ तपाईँको च्यानलबाट सबैले चाहिँ थाहा पाउनुहुने भयो र यसले गर्दाखेरि अरूले पनि यसरी चाहिँ गर्ने सिकुन् भन्ने चाहिँ मैले चाहिँ उहाँहरूलाई पनि सिक्नुहोस् भनेर चाहिँ उहाँहरूलाई पनि अनुरोध गर्दछु र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर। हस्।